नानीहरू थिएनन् भने म उहिले मरिसक्थेँ होला। नानी केही कथन पाइहाल्छु कि भनेरै म बाँचेको छुइनँ। म अस्ति आत्महत्या गरिसक्थेँ। उहाँले मलाई चितवनमा हुँदाखेरि पनि कतिचोटि, एकचोटि त म विष खाएर मर्छु दिदी, म अब विष खाएर मर्छु, मेरो छोरीहरू तपाईँले जिम्मा लिनु भनेर कतिजनालाई पनि भनिसक्नु भएको रहेछ। उहाँहरूसँग बुझ्दा थाहा हुन्छ। चितवन लगेपछि नाङ्गै फोटोहरू फेसबुकमा हालेको देखेँ मैले। त्यसपछि मलाई दुई चारजनाले भन्नुभयो, नानीहरूको तेरो नानीहरूको त नाङ्गै फोटो हालेको छ, जहाँ गएर मिलेर बस, नानीहरूको बिजोग नबना भनेर भन्नुभयो। अनि ठिकै छ भनेर म गएँ। गएर मिलेर बस्छु भनेर 10-12 दिनसम्म बस्दाखेरि पनि मलाई उहाँले एकदमै त फल्नासँग सुतेर आइस, त फल्नासँग बसेर आइस भनेर मलाई एकदमै उ गर्नुभयो। अनि त्यहाँ पनि मलाई एकै दिन शान्ति भएन, एकैछिन मलाई छोड्नु भएन। नानीहरू लिएर यसो चोकतिर निस्किन्छु भन्दाखेरि पनि नानीहरू लिएर निस्किन दिनुहुन्न थियो, मलाई मात्रै पठाउनुहुन्थ्यो। बाहिर कहीँ जान पर्यो भने नि सबै परिवारै निस्किन पर्थ्यो, सँगसँगै हुन्थ्यो। त्यसपछि त्यो दिनरातको उयो टर्चर सहन नसकेर म फेरि निस्केर हिँडेँ।
नमस्कार, मेरो नाम तुलासा अधिकारी हो। म हिँड्नुको मेन कारण मलाई एकदम मानसिक टर्चर भएर हिँड्या हो। म ऋण लागेको थियो, तर पनि मैले जसोतसो गरेर खाने नै भनेर गरेरै खाइराखेको थिएँ, दुःख सुख जस्तो भए पनि यत्रो वर्षसम्म। तर पनि मलाई एकदमै मानसिक टर्चर भएकोले गर्दा हिँड्या हो, पहिलो कुरो। दोस्रो कुरो उहाँले मलाई के भन्नुभयो भने, लु अब धेरै टेन्सन भयो, विष ल्याएर विष खाम भनेर मसँग पैसा माग्नुभयो। विष ल्याएर सबैजना खाम, अब ऋणले धेरै चेपो, अब गाह्रो हुन्छ, यो ऋणबाट उक्सिन सकिँदैन भन्ने र औषधि ल्याएर खाम भन्नुभयो र म दुइटै नानीहरू लिएर डरले अब चाहिँ मरिने नै रहेछ भनेर म निस्केर हिँडेको थिएँ। नानीहरू पनि बचाउँछु, आफू पनि बाँच्छु भनेर, तर मलाई बाँचेर गरी खान दिएनन्। कहीँ गएर पनि बसेर गरी खान्छु भनेर हिँड्दाखेरि जहाँ बस्यो त्यहीँ बात लाउने, जहाँ जोसँग बस्यो त्यहीसँग बात लाउने, त्यहीसँग नाम जोडिदिने, तेरो बुढो हो भन्ने, के भन्ने, त्यस्तो त्यस्तो खालि बात लगाएर खालि बदनाम गरेर बहिनी ज्वाइँ बहिनी ज्वाइँसँगै, काका बाबुहरू काका बाबुहरूसँगै बात लाउने गरेर झन् तनावै तनाव दिइराखेका छन्। म हिँडेपछि मैले उहाँलाई जानकारी गराएको थिएँ, म यस्तो ठाउँमा आएको छु, मलाई नखोज्नु, म गरी खान्छु भनेर भन्या हो। तर उहाँले मैले जानकारी गराउँदा गराउँदा पनि उहाँले सोसल मिडियामा यो आइमे त यस्तो यस्तो हो, दुनियाँको घर बिगार्दै हिँड्ने, दुनियाँको ऋण खाँदै हिँड्ने भनेर भन्नुभयो। मैले उहाँको एकै रुपियाँ पैसा लिएर हिँडेको छुइनँ। हिँड्ने बेलामा नि मसँग पैसा थिएन, म कसरी हिँडेँ, के गरेर हिँडेँ त्यो मलाई थाहा छ। हो, दुई चारवटा भाँडा बेचेर हिँडेको हो, त्यो भएको कुरा म गर्छु। त्यो पनि घरमा जोडेको भाँडा होइन, उहाँको हजुरआमाले लु न त यो नानीहरूलाई भनेर दिएको भाँडाहरू बेचेर हिँडेको हो मैले। मसँग हिँड्ने एकै रुपियाँ थिएन। नानीहरू लिएर हिँडेपछि रात बिरात कहाँ के अप्ठ्यारो पर्ला, भोकै हिँडाउन भएन भनेर मैले 2-3 हजारको भाँडा बेचेर हिँडेको हो, पित्तलका भाँडाहरू थिएर। त्यहाँभन्दा उपरान्त मैले उहाँसँगको एकै रुपियाँ पैसा लिएर हिँडेको छुइनँ। मलाई जहाँ गयो त्यहीँ बात लाउने, जोसँग बस्यो त्यहीसँग बात लाउने, एकदमै उहाँको मानसिक टर्चरले गर्दाखेरि म हिँडेको हो। अनि त्यहाँबाट त्यो सबै भयो। उहाँले म यसरी हराएँ भनेर भन्नुभएछ, मेरो बुढी छोरी हराए, बेपत्ता भए, खोजिदिन पर्यो भनेर सोसल मिडियामा हाल्नुभएछ। त्यो देखेपछि मैले सम्पर्कमा आएँ, प्रहरीमा गएर निवेदन दिएँ। पहिले महिला हिंसा भनेर म निवेदन हालेँ, उहाँलाई झिकायो। झिकाएपछि उहाँले मलाई नानी दिन्न भन्नुभयो। नानीहरू जान नमान्दा उहाँले जबरजस्ती नानी खोज्न खोज्दाखेरि पनि नानीहरू रुँदै चिच्याएर नमानेपछि प्रहरीहरूले पनि जिम्मा लाउन सकेनन्। तपाईँहरू ओडामा जानु भन्नुभयो। ओडामा जान खोज्दा उहाँले मलाई ओडामा जान नभ्याउने अवस्था आइसकेपछि म हाम्रो आफन्तकोमा जाने भनेर त्यहाँबाट प्रहरीबाट निस्केपछि उहाँले मेरो आफन्तमा नजाने, बरु होटलतिर गएर बसौँ भन्नुभयो। होटलमा लिएर जानुभयो। होटलमा लिएर गइसकेपछि मलाई उहाँले रातभरि गनगन गर्नुभयो। नानीहरू सम्झाइ बुझाइ गरेर पठाइदिए, त अर्कोसँग गइस अरे भन्छु म, नानीहरू देखाएर म व्यवहारहरू मिलाएर, अनि नानीहरू तँसँग ठिकै छ तैँसँग राख, होइन नानीहरू मानेनन् भने मैसँग राख्छु, तर मलाई व्यवहार मिलाउनलाई चाहिँ 10-12 दिनको लागि नानीहरू दिए भनेर उहाँले जबरजस्ती नानी, ठुलो नानी जान मानेको थिएन र पनि नानी फकाइदिए पठाइदिए भनेर भन्नुभयो। मैले होइन म सक्दिनँ त्यसरी भन्दाखेरि उहाँले पनि फकाउनु भयो। मैले पनि जान त नानी, एक हप्ताको लागि भनेर मैले भने, नानी मानेकै थिएन, रुँदै रुँदै गएको हो। अब उहाँले काठमाडौँ लानु भएन छ, चितवन लिएर जानुभएछ नानीहरू। चितवन लगेपछि नाङ्गै फोटोहरू फेसबुकमा हालेको देखेँ मैले। त्यसपछि मलाई दुई चारजनाले भन्नुभयो, नानीहरूको तेरो नानीहरूको त नाङ्गै फोटो हालेको छ, जा गएर मिलेर बस, नानीहरूको बिजोग नबना भनेर भन्नुभयो। अनि ठिकै छ भनेर म गएँ, गएर मिलेर बस्छु भनेर 10-12 दिनसम्म बस्दाखेरि पनि मलाई उहाँले एकदमै त फल्नासँग सुतेर आइस, त फल्नासँग बसेर आइस भनेर मलाई एकदमै उ गर्नुभयो। अनि त्यहाँ पनि मलाई एकै दिन शान्ति भएन, एकैछिन मलाई छोड्नु भएन। नानीहरू लिएर यसो चोकतिर निस्किन्छु भन्दाखेरि पनि नानीहरू लिएर निस्किन दिनुहुन्न थियो, मलाई मात्रै पठाउनुहुन्थ्यो। बाहिर कहीँ जान पर्यो भने नि सबै परिवारै निस्किन पर्थ्यो, सँगसँगै हुन्थ्यो। त्यसपछि त्यो दिनरातको उयो टर्चर सहन नसकेर म फेरि निस्केर हिँडेँ। निस्केर हिँडेपछि उहाँ आउनुभयो। यहाँ आएपछि यहाँ प्रहरीमै आइयो। पहिले प्रहरीमै भेला भएपछि अनि नानी मलाई जसरी पनि चाहियो भनेर प्रहरीमा भन्दाखेरि हामीले जिम्मा लाउन सक्दैनौँ, तपाईँहरू वडामा जानु भनेर भन्नुभयो। वडामा जाने भनेर भनेपछि अनि त्यहाँबाट चन्द्रगढी जाने भयो। चन्द्रगढी गएपछि डिभोर्स दिने कुरो पनि भयो। डिभोर्स दिने कुरो भइसकेपछि उहाँ ठिक छ म डिभोर्स दिन्छु भनेर चन्द्रगढी अदालत पुग्यौँ। अदालत पुगेर पछि उहाँ त्यत्तिकै बाउठिन थाल्नुभयो, त्यत्तिकै न्यु खोज्न थाल्नुभयो। त्यसपछि नानी उहाँ अदालत पुग्ने बित्तिकै नानीहरू घरतिर पठाइहाल्नुभयो। मैले नानीहरूसँग बोल्न पनि पाइनँ। अनि त्यहाँबाट नानीहरू घर पठाएपछि हामी त्यहाँ वकिलहरूसँग कुरा गऱ्यौँ। त्यसपछि म यतै आएँ, फेरि माइततिरै आएँ। ऊ घरतिर जानुभयो होला। भोलिपल्ट म नानी लिन भनेर गएँ। नानीहरू लिन जाँदाखेरि उहाँको हजुरआमाले म तँलाई नानी दिन्न भन्नुभयो। नानी नदिइसकेपछि अब म उसँग त बस्नै नसक्ने, अनि नानी अब म कानुनी प्रोसेसमा गएर पाउँछस् भने लैजा, म त तँलाई नानी दिन्न भनेर उहाँको हजुरआमाले भनेपछि अब नानी नै नपाउने भएपछि त्यो घरमा किन बस्ने भनेर म फेरि बुढोले नभेटिकनै म फर्केर आएँ। आएपछि 2 दिन बहिनीकामा बसेँ। त्यसपछि म काम खोजेर काम गर्न गएँ। अहिले पनि म अन्त्य काम गरेर बसिरहेको छु। अनि मलाई उहाँले एकदमै त्यस्तै त्यस्तै गर्ने, त्यस्तै तनाव दिने गरेकोले म गर्न नसकेँ। उहाँले कति पहिले पहिले नाङ्गै फोटोहरू हालेका छन् सोसल मिडियामा, तीहरू सबै छ मसँग प्रुफ। मलाई जसरी पनि हजुरहरूले नानी उपलब्ध गराइदिन पर्यो। मैले नानीकै लागि यतिसम्म लडेको।
नानीहरू थिएनन् भने म उहिले मरिसक्थेँ होला। नानी केही कथम पाइहाल्छु कि भनेरै म बाँचेको छुइनँ। म अस्ति आत्महत्या गरिसक्थेँ। उहाँले मलाई चितवनमा हुँदाखेरि पनि कतिचोटि, एकचोटि त म विष खाएर मर्छु दिदी, म अब विष खाएर मर्छु, मेरो छोरीहरू तपाईँले जिम्मा लिनु भनेर कतिजनालाई पनि भनिसक्नु भएको रहेछ। उहाँहरूसँग बुझ्दा थाहा हुन्छ। अनि त्यही माइती घरमा पनि त्यो कोसँग हो पनि भनेको रहेछ, त्यहाँ भिडियोहरू हेर्दाखेरि थाहा हुन्छ। मैले त नानीहरूकै लागि अहिलेसम्म पाइहाल्छु कि, कानुनमै जाँदाखेरि पनि नानीहरू पाउँछु कि भनेर मैले अहिलेसम्म उ गरेको, न म अहिलेसम्म बाँच्दिनँ पनि थिएँ होला। मेरो माइतीलाई यत्रो आरोप लाग्दाखेरि को सहेर बस्न सक्छ र? त्यही भएर मलाई नानी चाहिएको छ, अरू मलाई केही चाहिएको छैन। ठिकै छ, उसले कागज गरेर नानी मलाई जिम्मा लाउँछन् भने म उसको कारखाना उसलाई जिम्मा लाउन तयार छु। नानी मेरो हात नपरुन्जेलसम्म म केही नै गर्दिनँ। यसै बेइज्जत गरेको छ, उसै बेइज्जत गरेको छ। अहिले पनि मलाई तेरो पोहीहरू कतिजना छन् सबै निकाल्छु भनेको छ, को को रहेछन् पोही निकालुन्। उसको पनि एउटा घर बिग्रेको हो, मेरो नि बिग्रेको हो, त्यो उसलाई पनि थाहा थियो, मलाई पनि थाहा थियो। मान्छेको कसको घर बिग्रिँदैन र? अहिले उसको र मेरो अलग हुन्छौँ भनेर भन्दाखेरि, ऊ र म अलग बसौँ, गरी खान नसकिने रहेछ भन्दाखेरि बितेका कुराहरू किन निकाल्ने? मैले त अहिलेसम्म उसको त केही पनि कुरा निकालिदिएको छुइनँ नि। मैले पनि त निकाल्न सक्थेँ होला। उहिलेदेखि मेरो 2 महिना हुन आँट्यो मेरो बेइज्जत गर्दै हिँड्दै गरेको सोसियल मिडियामा। मैले त अहिले त उसको विषयमा त एउटा केही बोलेको छुइनँ। अस्ति एकचोटि भोइस मेसेज पठाएको हो एउटा पत्रकारलाई, त्यहाँभन्दा उपरान्त मैले केही पनि गरेको छुइनँ अहिलेसम्म। मैले पनि गर्ने हो भने धेरै थोक गर्न सक्छु, तर म किन गर्ने? नानीहरू लिएर हिँडेको छ। अब अहिले पनि नानीहरूको स्कुल हाल्छु, पढाउँछु, व्यवहार मिलाउँछु भनेर नानीहरू लिएर गएको मान्छे अब घाम पानी केही नभनी बाटा बाटामा राखेर दुनियाँलाई बिजोग देखाएर। मलाई नानी लिन जाँदा हजुरआमाले के भनिन्, यो साल स्कुल हाल्न नसके नि म अर्को सालबाट स्कुल हालिदिन्छु, म दुई छाक भए पनि यहीँ बसेर खान्छन्, म लान दिन्न भनेर मलाई ल्याउन दिएनन्। अहिले उसको नातिले लगेर बाटा बाटामा दुनियाँलाई बिजोग देखाएर, दुनियाँलाई उ गरेर, रमिता देखाएर बाटा बाटामा घाम पानी केही नभनिकन लगेर बाटामा डोबाटामा राख्दाखेरि त राम्रो भइराखेको होला उसको हजुरआमालाई पनि। म अरू भन्नु त्यति धेरै केही छैन, मलाई सिर्फ मलाई नानी चाहिएको छ। उसले अझै पनि मलाई कति धम्काएको छ भने तैँले कारखाना मेरो नाममा पारिनस् भने म तेरो आमाको, तेरो बुइनीको सबैको फोटो राखेर, नम्बर राखेर चरित्र हत्या गर्छु भनेर मलाई बारम्बार धम्काइराखेको छ। अहिले बिहानसम्म पनि मलाई एकदम धम्की आइराखेको छ। मलाई किन यसरी धम्काएको हो, म तँसँग बस्दिनँ, म गरी खान्न भन्दाखेरि मलाई किन यसरी बारम्बार धम्काएको धम्काएकै गरेको हो। चितवनमा मिलेरै बस्छु भनेर जाँदाखेरि पनि मलाई कतिचोटि धम्कायो। उहाँ डोरी लिएर म आत्महत्या गर्छु भनेर कोठामा थुनिएर बसे यस्ताखेरि पनि एकचोटि त्यसरी पनि डोरी लिएर मर्छु भनेर गयो। बारम्बार भिडियो बनाउँदै सोसियल मिडियामा अब म आत्महत्या गर्छु, मेरो छोरीहरूको बिजोग हुने भयो भनेर मेरै अगाडि पनि कतिवटा भिडियो बनाएर हालेको छ। खालि यस्तै गर्दै मलाई ब्ल्याकमेल गर्दै, खालि यस्तै गर्दै मलाई धम्काउँदै मेरा बहिनीहरूले कति पैसा खाएर छन्, त्यसको कति कसलाई कति कति दिएको रहेछ मैले प्रमाण पुर्याउन पर्यो नि। प्रमाण नपुर्याइकन मेरा माइतीले तेरो पैसा यति खाए मेरो भनेर भन्न त उसले पनि मिल्दैन नि, कि प्रमाण नपुर्याइकन बोल्न हुँदैन। मेरा माइतीले मेरो पैसा एकै रुपियाँ पनि खाएको छैन। जति बरु उसले कति वर्ष अगाडि चलाएको पैसाहरू अझै तिर्न नसकेको छैन। त्यही कारणले मैले अहिले माइत जाने मुख छैन। मेरा पनि धेरै छन् दुःखहरू। तपाईहरुले अहिले उसको मात्रै कुरा सुनेर सोसल मिडियामा हालिराख्नु भएको छ। एकतर्फी मात्रै कुरा सुनेर हुँदैन, दुईतर्फी नै हुनपर्छ कुराहरू। सत्य के हो, सत्य तथ्य केही थाहा नपाइकन तपाईहरुले अनेक अनेक भिडियो बनाउँदै उसको मात्रै कुरा सुन्दै, बच्चाको मात्रै कुरा सुन्दै, बच्चालाई त सबै उचालेर उसले सबै सिकाएको छ। नभए त्यस्तो बच्चाले कसरी भन्छ। अस्ति मैले फोन गरेर नानीलाई, नानी मैले तिमीलाई कहिले मार्छु कहिले पिट्छु भनेर भने भन्दाखेरि त्यो नानी बोल्दै बोलेन। दुई दिन काका बाउकोमा गएर बस्दाखेरि नानीले अनेक अनेक त्यहाँ ऊ भएको छ, बोलेको छ, त्योहरू सबै ऊ बाउले सिकाएर हालेको हो। मैले त्यस्ता व्यवहारहरू केही गरेको छैन। त्यो काका बाउसँग उ गर्दाखेरि अनि कुन चाहिँ नाठोसँग गई बच्चाहरू छोडेर भनेर पनि भन्न लगाएको रहेछ। कोसँग गएको हो, कहाँ गएको हो, त्यो सबै प्रमाण पुर्याउन पर्यो नि। मान्छेका घरमा जुठा भाँडा माझ्नलाई बस्दाखेरि त्यही मान्छे घरको मान्छेसँग, छोरा मान्छेसँग बात लाउनु त्यो राम्रो कुरा होइन नि। मलाई त अनेक अनेक मान्छेसँग बात लगाएको छ सर। सरहरू म्यामहरू को को हुनुहुन्छ सोसल मिडियाहरू सबैले बुझिदिन पर्यो। एकतर्फी मात्रै कुरा सुनेर यो मान्छेको चरित्र हत्या गर्ने काम नगरिदिनुहोस्। तपाईँहरू त सोसल मिडिया हो, सोसल मिडियाले हुन त तपाईँहरूको न्युज फैलाउने काम हो, तर नबुझिकन ऊ नगरिकन त्यसरी नगरिदिनु होला।